ऐतिहासिक तथा धार्मिक पर्यटनको अत्यधिक सम्भावना बोकेको गोकर्णेश्वर नगरपालिका भित्रको एउटा छुट्टै पहिचान बोकेको वडा हो गोकर्णेश्वर नगरपालिका वडा नं ४। काठमाडौं महानगरपालिका, बुढानिलकण्ठ नगरपालिका र यही नगरपालिकाको वडा नम्बर २, ३, ७, ८, ९ सँग सिमाना जोडिएको यो वडा धार्मिक, सांस्कृतिक तथा विविध दृष्टिकोणबाट बहुआयामिक मान्न सकिन्छ। नेवारहरूको बाहुल्यता रहेको यो वडामा अन्य जात जातिको पनि बसोबास रहेको छ। आफ्नै वडा कार्यालय भवन मार्फत आम नागरिकलाई सेवा प्रवाह गरिरहेको यो वडाले कर्मचारी, जनप्रतिनिधि र सेवाग्राही बीचमा सामञ्जस्यता कायम गरी अगाडि बढिरहेको छ। दलित महिला वडा सदस्य विष्णु सुनाम यसो भन्नुहुन्छ।
हामी निर्वाचित भएर आएपछि हामीले यस ठाउँमा धार्मिक, सांस्कृतिक साथै अब यहाँ भएका विपन्न परिवारदेखि लिएर बाटोघाटो सबै जे गर्नुपर्ने थियो हामी सबै टिमै मिलेर यो ठाउँलाई केही गर्नुपर्छ भन्ने भावना बोकेर आएका थियौँ। हामी सबै टिमै मिलेर यस ठाउँमा हामीले बाटोघाटो पनि कोही ठाउँमा खोल्न पर्ने ठाउँमा खोल्नको लागि पहल गऱ्यौँ र यो सुन्दरी जल जोरपाटीको सडकको लाई साह्रै प्राथमिकता दिएका थियौँ। यहाँका जनताले धुलो धुवाले साह्रै दुःख पाउनु भएको थियो धेरै वर्षदेखि। त्यसको लागि नि हामीले हाम्रो वडामा पर्ने सब सुरुमा हामीले यस वडामा जति बाटो हाम्रो वडाको सिमाना छ त्यस ठाउँमा हामीले पहिला सुरुमै हामीले त्यसलाई पहल गरेर पिच गर्न सफल भयौँ। अब केही अलिकता बाँकी छ यो गोकर्णको छेउ, त्यसमा केही विवादित भएर बसिराखेको छ। अरू यो हाम्रो भित्री सडकहरू मेन सडक भन्दा भित्री सडकमा पहिला सुरु हामीले सुरुवात गऱ्यौँ। मेन सडक त पछि हामीले पहिला त्यो विवादित भएर बसेको हुनाले गर्दा भित्री सडकहरू ढलान, पिच सबै पुरै जसो हाम्रो वडामा चाहिँ अब केही केही छुटपुट बाँकी होला, अरू सबै हामीले यही 5 वर्षभित्रमा पुरा गर्नमा सफल भएका छौँ। र महिलाहरूको हकमा चाहिँ महिलाहरूको यो सिपमूलक कार्यक्रमहरू चाहिँ साह्रै उपलब्धिजनक भएको छ। हामीले जति महिलाहरूलाई सिकायौँ त्यो महिलाहरू चाहिँ त्यही काममा निरन्तर लागेर अहिले कोहीले जुत्ता बनाउने, कोहीले डल बनाउने, कोही महिलाहरूले कुसन बनाउने, यो सबै जो आय आर्जन उहाँहरूले गर्न सक्ने हुनुभएको छ। त्यसमा धेरै हामीलाई खुसी लागेको छ। र अब अरू विपन्न परिवारहरूलाई पनि केही व्यक्तिहरूलाई हामीले त्यो के अरे केही राहत पुग्ने कामहरू पनि गरिराखेका छौँ। र अब कोही उपचार गर्न नसकेर आउनुभएकोहरूलाई पनि उहाँहरूलाई पनि केही सहुलियत उपचारको लागि वडाले उपलब्ध गराउने गरेको छ। हाम्रो पुरै टिम लागेर 5जनाको टिम हाम्रो एक मन एक तन भएर सबैजना हामी हुन त दुई पार्टीको भए पनि यो एउटामा चाहिँ त्यस्तो कुनै विवादित छैन। हामी सबैजना सहकार्य गरेर मिलेर अहिलेसम्म यहाँका जनतालाई उहाँहरूलाई निराश बनाएर पठाउने गरेको छैन।
वडाकै समस्याको रूपमा रहेको खानेपानी समस्याको समाधान गर्न वडा कार्यालय छेउमा रहेको रिजर्भ ट्याङ्कीबाट 10 गाउँमा स्ट्यान्ड सहितको ट्याङ्की निर्माण गरी खानेपानी वितरण प्रक्रिया अगाडि बढाइएको छ। वडाका विभिन्न स्थानमा रहेका ढुङ्गे धारा तथा कुवाहरूको समेत संरक्षण गरी खानेपानीको अभाव कम गर्न वडा कार्यालयले सक्दो प्रयास गरिरहेको छ। वडा सदस्य जयराम महत यसो भन्नुहुन्छ।
यो खानेपानीको लाइनहरू विस्तार नहुँदा अहिले चाहिँ खानेपानीदेखि लिएर अलि सुविधाहरू छ, तर त्यो बेलामा नहुँदाखेरि यो यहाँ भेगको यहाँ बासिन्दाहरूको चाहिँ मुख्य एउटा खानेपानीको सोर्स थियो। अहिले चाहिँ यो संरक्षणको अभावले अलिकति योभन्दा अगाडि चाहिँ अलिकति ठुलो रूपमा आउँथ्यो।
यसलाई अलिकति संरक्षण गर्नुपर्ने देखिन्छ। यसलाई चाहिँ मैले भनिहालेँ, योभन्दा अगाडि चाहिँ तपाईँको यसैको यही ढुङ्गे धाराबाट यहाँका वासीहरू, आदरणीय वासीहरू चाहिँ यसलाई पानीको रूपमा, खानेपानीको रूपमा प्रयोग गर्नुहुन्थ्यो। अहिले यसलाई मर्मत सम्भार जीर्णोद्धार गर्नु चाहिँ आवश्यक देखिन्छ।
गोकर्णेश्वर नगरपालिकाको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको गोकर्णेश्वर महादेव मन्दिर यही ओडामा रहेको छ। हिन्दू धर्मावलम्बीहरूको चर्चित मन्दिरको रूपमा रहेको यो मन्दिर ओडा कार्यालयकै पहलमा मर्मत सम्भारको कार्य भइरहेको छ। मन्दिरमा रहेका प्राचीन र आध्यात्मिक महत्त्व बोकेका कलाकृति तथा विभिन्न देवी देवताको मूर्तिहरूले त्यहाँ पुग्ने जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। नियमित पूजा आजा हुने यो मन्दिरमा प्रवचन तथा भजन कीर्तन समेत हुने गर्दछ। सुन्दर फुलबारी सहितको मन्दिर व्यवस्थापन गर्न वडा कार्यालय सक्रिय रहेको छ। बागमती नदी दक्षिणतिरबाट उत्तरतिर बगेको देख्न सकिने स्थानको रूपमा रहेको उत्तर बाराही मन्दिर यो वडाको धार्मिक पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण छ। यो मन्दिर परिसरमा विभिन्न सतलहरू, देवदेवताका मूर्तिहरू, मठ मन्दिरहरू रहेका छन्। दक्षिण एसियाली विकास बैंकले निर्माण गर्न लागेको पार्क, त्यहाँ रहेको गुरुकुल तथा विश्वमै दुर्लभ मानिने हनुमानको मूर्ति त्यस क्षेत्रका आकर्षण हुन्।
गोकर्णेश्वर 4 भित्रकै उत्तर वाहिनी क्षेत्र। अब यता हाम्रो गुरुकुल बन्दैछ भने यता चाहिँ एडिबीकै लगानीमा एउटा सानो पार्क अनि पञ्चमुखी हनुमानको मन्दिर तपाईँले भर्खर देख्नुभयो। यहाँ दायाँ बायाँ घाटहरू। अब यो लगभग लगभग 2 महिनामा ह्यान्डओभर गर्ने भन्ने कुरा छ। अब 2 महिना 1 महिना त कटिसकेको छ। अब 1 महिनामा यो लगभग फिनिसिङको चरणमा गइरहेछ। अब यो हाम्रो पहिलाभन्दा धेरै कुराहरू राम्रो हुँदै गएको छ। यो पार्टी चाहिँ पुरातत्वले हाम्रो डी साहब हुनुहुन्छ, अहिले चाहिँ सिडी हुनुभएको छ, इन्जिनियर पूर्णबहादुर श्रेष्ठको पहलमा यो पार्टी बनेको छ। यो अरू बाँकी चाहिँ सबै चाहिँ अलि एडिबीबाट भइरहेको छ।
विविध धार्मिक महत्त्व बोक्ने स्थानमध्ये देशी गाउँमा रहेको पकनावती गणेश मन्दिर पनि एक हो। यो एउटा मन्दिरसँगै दुईवटा फल्चा र एउटा सङ्ग्रहालय समेत निर्माणाधीन अवस्थामा रहेको छ। यो देशे गाउँ परापूर्वकालमा एउटा देशकै रूपमा रहेको थियो भन्ने भनाइ पनि छ। यो टोलमा नेवारी संस्कृति झल्कने सबै खालका दृश्यहरू देख्न पाइन्छ। यहाँ बौद्ध धर्मावलम्बीहरूको लागि स्तूपा पनि बनाइएको छ। यो वडाको मात्र नभएर नगरपालिकाकै शानको रूपमा रहेको तलेजु भवानीको मन्दिर यही देशे गाउँमा पर्छ। प्रत्येक दशैंमा विशेष पूजा हुने यो मन्दिर धार्मिक हिसाबमा महत्त्वपूर्ण मानिएको छ। विश्वकर्मा मन्दिर र नागेश्वर महादेव मन्दिर यही वडाभित्र पर्दछ। यहाँ धार्मिक आस्थाको रूपमा पिङ्गला देवी मन्दिर समेत रहेको छ। वडा सदस्य जयराम महत यसो भन्नुहुन्छ।
यो चाहिँ हाम्रो पिङ्गला देवी मन्दिर हो। हाम्रो 4 नम्बर वडामा भएका धार्मिक तीर्थस्थलमध्ये यसले एउटा विशेष खालको एउटा महत्त्व राख्दछ। यो चाहिँ हाम्रो दसैँको नौरथाको दिन यहाँ एकदमै मेला लाग्दछ। हाम्रो यहाँको 4 नम्बर वडा गोकर्णेश्वर नगरपालिका मात्र नभइकन चाहिँ तपाईँको यो उपत्यकाभरिका यो धर्मसँग आस्था राख्ने धार्मिक तीर्थयात्रुहरू चाहिँ यहाँ आएर पूजापाठ गरेर चाहिँ यहाँबाट जानुहुन्छ। यो चाहिँ हाम्रो वडाको चाहिँ एउटा खेलकुद मैदान बनाउनको लागि भनेर हामीले चाहिँ वडाले विनियोजन गरेर बाउन्ड्री पनि गरेका छौँ। र विशेष त अहिले चाहिँ यो पछिल्लो कालखण्डमा चाहिँ यो चाहिँ अहिले नेपाल ट्रस्टको भित्र चाहिँ बाउन्ड्रीभित्र पऱ्यो भनेर हामीलाई चाहिँ यहाँ अलिकति काम गर्न बाधा अडचन भइरहेको छ। तैपनि हामी यसको लागि पहल गरिरहेका छौँ।
ओडाले देशे गाउँको बस्तीको जोखिम न्यूनीकरण गर्न महत्त्वपूर्ण काम गरेको छ। यो वडामा युवाहरूको लागि एक खेल मैदान समेत रहेको छ। वडाभित्र अझै धेरै खेतीयोग्य जमिनहरू रहेका छन्। यी जमिनहरूमा व्यावसायिक कृषि फर्महरू तथा नगदी बालीहरू लगाएको देख्न सकिन्छ। यहाँका यी लोभलाग्दा फाँटहरू देख्दा अझै पनि काठमाडौँमा कृषिजन्य उत्पादनको नमुना उद्योगहरू बनाउन सकिन्छ भन्ने महसुस हुन्छ।
वडा कार्यालयले आफ्नो मातहतमा पर्ने धेरै सडकहरूमा कालो पत्थर ढलान गर्ने कार्यहरू सम्पन्न गरिसकेको छ। केही ठाउँमा धमाधम निर्माण कार्य भइरहेको छ भने केही ठाउँमा प्रक्रिया अगाडि बढेको छ।
यो चाहिँ हाम्रो एउटा वडाको नगर वडा स्तरीय योजना अन्तर्गतै वडाको गौरवका योजना अन्तर्गत पर्दछ। यो लगभग 1 करोड भन्दा बढीमा चाहिँ यो निर्माण सम्पन्न भएको छ। यो अहिले बस्ती जहाँनिर म उभिरहेको छु यो पुरानो एउटा बस्ती हो, जसलाई चाहिँ सन्डोल भनिन्छ। यो अहिले देखिरहेको बाटो वडा नम्बर 2 पनि छुन्छ। यहाँभन्दा हाम्रो अझ माथिसम्म हाम्रो सिमाना छ 4 नम्बर वडा। यो चाहिँ यसमा चाहिँ अहिले 2 करोड रुपियाँ विनियोजन भइरहेको छ र यसमा सीमाङ्कन गरेर तपाईँको लगभग अब काम सुरु हुने अवस्थामा छ। यो देखिरहेको बाटो पनि लगभग यहाँ काम गर्न बाँकी छ। विकास निर्माणका कामहरूले मैले अघि नै पनि हजुरलाई अवगत गराएँ, केही ठाउँमा केही निकै ठाउँहरू बाँकी छन्। यसलाई अब चाहिँ हाम्रो प्राथमिकताको आधारमा आउने जनप्रतिनिधि जो आउनुहुन्छ उहाँहरूले विशेष ध्यान दिनुहुनुहुन्छ, ध्यान दिनुहुनेछ भन्ने पनि मैले विशेष विश्वास लिएको छु र हामी नै त्यसमा आएछौँ भनेदेखि त हामीलाई अवगतै छ, अन्य जनप्रतिनिधिले पनि ध्यान दिनुहुनेछ। विशेष त अब यहाँ गर्नुपर्ने योजनाहरू जनतासँग हामी प्रत्यक्ष बसेर समन्वय गरेर प्राथमिकता आधारमा हामीले निर्माण कार्यहरू चाहिँ गर्दै गइरहेका छौँ।
एसियाली विकास बैंकको परियोजना रहेको चर्चित बागमती करिडोरको कार्य यो वडा अन्तर्गत पर्ने बागमती नदीमा पनि भइरहेको छ। बागमती नदीलाई आफ्नै पुरानो धारमा बगाउने तथा चौडाइ व्यवस्थापन गर्ने कार्यमा वडा कार्यालयको महत्त्वपूर्ण भूमिका रहेको छ।
यो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकामा बगिरहेको बागमती नदी। यो नदी चाहिँ अहिले हामीले 68 सालबाट 71सम्म यो 21 सालको नापी अनुसारै हामीले यो बगाउन सफल भएका छौँ। अहिले यसको चौडाइ भनेको सुन्दरजलबाट यहाँसम्म आइपुग्दाखेरि यहाँ 35 मिटरको चौडाइ छ। यो चाहिँ उत्तर वाहिनी, यसलाई चाहिँ बागमती यताबाट चाहिँ दक्षिणतिर गएर फेरि उत्तर फर्केर बगेकोले यसको चाहिँ नामाकरण चाहिँ उत्तर वाहिनी श्रीकान्ति भैरव मन्दिर उत्तर वाहिनी रहेको छ। यो अहिले बागमतीले चाहिँ यसलाई चाहिँ यति गरेर छोडिसकेको छ। अब यसको चाहिँ अबको योजना भनेको बागमती करिडोरको लागि तयारी गर्दैछ। हाम्रो यो पूर्वी क्षेत्रीय पूर्वी सहरी विकासले पनि हाम्रो काम गर्दैछन्। आज बिहान मात्रै पनि हाम्रो बैठक थियो नर्लिङमा। अब यसको काम लगभग लगभग अबको मन्त्री परिषदले पास गरिसकेपछि अब यसलाई फेरि अब विकास निर्माणमा फेरि हामी अगाडि बढ्छौँ।
आम नागरिकको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै यो नगरपालिकाले आफ्नै मातहतको अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको छ। व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष आफै रहेको यो अस्पतालमा दैनिक 100 भन्दा माथि बिरामीहरू उपचारको लागि आउने गरेका छन्।
दैनिक हाम्रो अहिले त 100 जना पुगिरहनु भएको छ। 100 पनि नाग्नुहुन्छ कहिलेकाहीँ चाहिँ, कहिले त्योभन्दा कम एभरेजमा भनौँ न।
अस्पतालमा आकस्मिकदेखि प्रसुतिसम्मका विविध सेवाहरू प्रदान गरिँदै आएको छ। अस्पतालबाट नेपाल सरकारले तोकेका 72 किसिमका औषधिहरू निशुल्क वितरण गर्ने गरिएको छ।
72 थरीको चाहिँ औषधि हामीले फ्रीमा दिनुपर्छ। यो सबै चाहिँ हामी यहाँ राख्छौँ। अनि त्यो बाहेक अहिले हामीसँग विशेषज्ञ सेवा छ, त्यसबाट किन्नुपर्ने औषधि यहाँ नभएका औषधि चाहिँ अब त्यसको लागि हामी फार्मेसी तयारी गर्दैछौँ। त्यो सँगसँगै अब स्वास्थ्य बिमा लागू हुँदैछ, त्यसको लागि पनि हामी अब एकदम जेठ महिनादेखि लागू हुन्छ, त्यसको लागि स्वास्थ्य बिमा सुरु भइसकेको छ यहाँ।
जस्तो ज्वरोहरू आयो भयो, अनि टाउकोहरू दुखेको, ज्वरोहरू आएको, अरू अरू घाउहरू भएकोहरूलाई पनि हुन्छ। जस्तो एन्टिबायोटिकहरू चाहिँ, एन्टिबायोटिक चाहिँ हामीले यस रोगकै भनेर भन्न सकिँदैन। एन्टिबायोटिकले चाहिँ अरूहरू पनि कभर गर्छ।
प्रेसर सुगर छ।
अनि प्रेसरको, सुगरको औषधि पनि हामीले फ्रीमा नै दिएको छ।
अस्पताल सञ्चालनमा आएपछि आसपासका बासिन्दाहरू खुसी भएका छन्। हालसम्म अस्पतालले प्रगति गर्दै आइरहेको छ।
हाम्रो हस्पिटल भर्खर सुरु भएको हुनाले हाम्रो हस्पिटलको प्रगति चाहिँ एकदम राम्रो छ। सर्भिसहरू एकदम यो वर्षदेखि हाम्रो विशेषज्ञ सेवासहित युएसजीदेखि लिएर एक्सरे सबै सञ्चालन भएको हुनाले अनि हाम्रो ल्याबमा ठुल्ठुलो मिसिनहरू भएको हुनाले अहिले राम्रो राम्रो छ, राम्रो चलिरहेको छ।
हेलो,
हाम्रो आर्थिक रूपमा नै हामी बलियो रूपमा अगाडि आउँदैछौँ हामी र पेसेन्टको हिसाबले नै एकदम राम्रो भइरहेको छ।
ए पुलिस हस्पिटल
अहिले विशेषज्ञ सेवा सुरु भएपछि चाहिँ राम्रो छ, तर हामीले अलिकति एक्सपेक्टेसन अनुसार चाहिँ अलिक अझै हामी लाग्दैछौँ, अझ हामी यहीँको स्थानीय तान्नु।
व्यायाम सिंहदरबार घाटा चाहिँ जिल्ला सहिया ल आखिर 4 नम्बर झुला ल
तर हाम्रो पेसेन्ट हेर्ने फ्लो हेर्ने हो भने यहाँको भन्दा नि हाम्रो यहाँ रुमतिर बस्ने भ्याली बाहिरकोहरू यहाँ आएर बस्नेहरूको फ्लो अलिक बढी छ हामीसँग। नसक्नेहरूको लागि हामीले छुटको व्यवस्थाहरू पनि गरेका छौँ। हाम्रो समितिको निर्णयबाट, नगरपालिकाबाट हामीले विपन्न परिवारहरू अलि नसक्नेहरूलाई हामीले फ्रीमा टोटल्ली हामी सर्भिसहरू फ्रीमा गरिरहेका छौँ र हामीले जनताको लागि सकेसम्म कसरी दिन सकिन्छ सेवा, गुणस्तर सेवा, हामी त्यसको लागि लागिपरेका छौँ।
यो श्रीकृष्ण म वो चाहिँ खान कृष्ण खानु त नाच खा पिकेर अब
यो वडाको मातहतमा दुईवटा सामुदायिक विद्यालय रहेको छ। गोकर्णेश्वर माध्यमिक विद्यालय, सहयोगी माध्यमिक विद्यालय। गोकर्णेश्वर मन्दिर नजिकै रहेको यो विद्यालय 2072 सालको भूकम्पले भत्काएपछिको पुनर्निर्माण सम्पन्न भइसकेको छ।
को 4 नम्बर वार्डमा रहेको एउटा उच्च माध्यमिक विद्यालय हो। यहाँ 1 देखि 12 सम्मका, नर्सरीदेखि 12 सम्मका विद्यार्थीहरूको पढाइ हुन्छ। यो 22 सालदेखि स्थापना भएको विद्यालयमा अहिलेसम्म आइपुग्दाखेरि यो भवन का गतिविधिहरू यहाँ अगाडि देखिराखिएकै छ। भवन पुरा हामीलाई आवश्यक मात्रामा नभए पनि केही सजिलो भएको छ। अहिले अझै पनि केही गर्न बाँकी नै छ। हाम्रा पछाडिका वालहरू, कम्पाउन्डिङ वालहरू कम्प्लिट र सम्पूर्ण रूपमा सहज देखिँदैनन्। केही केही कुरा बाँकी रहे पनि हामी अध्ययन अध्यापनका सिलसिलामा, हामी शैक्षिक गुणस्तरलाई अगाडि बढाउने सिलसिलामा सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक भएर लाग्ने पहलमा छौँ।
शिक्षा क्षेत्रमा यो वडाको महत्त्वपूर्ण स्थान ओगटेको यो विद्यालयको बारेमा व्यवस्थापन समितिका अध्यक्ष यसो भन्नुहुन्छ।
यहाँभरिकै सबभन्दा पुरानो स्कुल हो। यो भूकम्प आएर यसको दयनीय स्थितिमा परेको थियो। रेड कार्ड लागेपछि यसलाई भूकम्प व्यवस्था, भूकम्प सुधार अन्तर्गतका प्रोजेक्टभित्रमा पर्ने अमेरिकन युएसए गभर्मेन्टले उता दिएर युएसए गभर्मेन्ट थ्रु अनुदानमा निर्मित 1, 2, 3टा बिल्डिङ र यी संरचनाहरू बनाइदिएको छ। र अनि यसमा ल्याबहरू, साइन्स ल्याबदेखि लाइब्रेरीदेखि सम्पूर्णको भौतिक पूर्वाधारको सुविधा सम्पन्न छ। र यसमा लाइन्स के अरूभन्दा पनि यसमा ल्याबको अलिक कमी भएको हुनाले म आइसकेपछि अहिले राष्ट्रपति शैक्षिक सुधार आयोजना अन्तर्गतबाट हामीलाई कम्प्युटर खरिदको लागि 6.5 लाख पैसा आएको छ। अनि हामीले त्यस्तै किसिमले यहाँका दुखी गरिब बच्चाहरूलाई यो स्कुल बन्द हुन गएको स्थितिले गर्दाखेरिमा मैले नै आफूले 40,000 हालेर र अनि अन्य साथीहरूसँग बटुलेर 1 देखि 5 सम्मको लागि स्वेटर बाँड्ने हाम्रो किनेर ल्याएर राखेका छौँ, बाँड्न पाइएको छैन। र यस्तै किसिमका यहाँको टिचरहरूले असाध्यै लगनशील भएर अध्यापन गराएको म देख्दछु। तैपनि अझ कुनै कमी कमजोरी हुन्छ भने म बेला बेलामा आएर यहाँहरूले यो भएन त्यो भएन भन्ने सम्झाउने काम मबाट गरिरहनेछु। म विशुद्ध भलन्टियरी सर्भिसको लागि यो स्कुल, यो मभन्दा कमी भाग्यशाली बच्चाहरूको लागि भविष्य बनोस् भन्ने चाहना र आकाङ्क्षाले म यहाँको व्यवस्थापन समितिको अध्यक्ष।
समग्र वडामा लैङ्गिक हिंसा र आउने विवाद मुद्दाहरूको व्यवस्थापन गर्ने न्यायिक समितिमा रहेर काम गर्दाको अनुभव यसरी सुनाउनुहुन्छ वडा सदस्य तथा कार्यपालिकाका सदस्य उमा थापा।
घटनाले भन्दाखेरि म एउटा के भन्नुहुन्छ, न्याय समितिको सदस्य पनि भएको भएर घटनाहरू चाहिँ हाम्रोमा यहाँ धेरै आएको छन्। आए पनि हामीले चाहिँ मेलमिलापबाट नै सुल्झाएको छौँ। जस्तै कि यो लोग्ने सास्नीको झगडा अनि बाटो सिमानाको झगडा, त्यस्तोमा चाहिँ हामीले सकेसम्म मिलाएरै पठाउँछौँ। एउटा दुईवटा मात्रै केस हो हामीले मिलाउनु नसक्दाखेरि हामीले नगरपालिकामा पठाएको छौँ। दुई पक्षलाई नै राखेर मेलमिलाप गर्दाखेरि दुई पक्ष नै राखेर राम्रैसँग हाँसी खुसी मिलाएरै अँगाला मारेरै हामीले त्यसरी मुद्दा चाहिँ फैसला गरेका छौँ। अब महिला दिदीबहिनीहरूको यो अब समूहहरू, महिला समूहहरू कसैको दर्ता भएको थिएन, उहाँहरूलाई यसरी दर्ता गर्नु जानुपर्छ, यस्तो गर्नुपर्छ भनेर त्यो सुझाव सल्लाह सुझाव दिँदाखेरि त्यो पनि खुसी लाग्यो। उहाँहरूले गरी पनि राख्नु भएको छ। अनि यहाँबाट हामीले अलिअलि बजेटहरू गरेर सिकायौँ, जस्तै कि अचार बनाउने तालिम दियौँ। अनि अहिले हाम्रो विष्णु बहिनीले भने जस्तो कुसन, अहिले उनीहरूले अनलाइनबाट पनि कुसनहरू बनाएर बेचिराख्नु भएको छ। अनि यो हर्पिकहरू बनाउने यस्तो तालिमहरू दिएको थियौँ, उहाँहरूले गरिरहनु भएको छ। अनि एउटा हाम्रो यहाँको जागेश्वरी अगाडिको महिला समूहहरूले चाहिँ जस्तो कि यो दुबोको मालाहरू बनाउने यस्तो ट्रेनिङ हामीलाई दिनु भन्नुभएको थियो, त्यो दिएको।
यो चाहिँ स्वास्थ्यको लागि चाहिँ
अहिले उहाँहरूले कसैको बिहा बटुलो भयो भने दुबोको माला बनाएर पनि बेच्नुहुन्छ, गाडी डेकोरेसन गर्नुहुन्छ। राम्रै छ अहिलेसम्म, महिला दिदीबहिनीहरूले खुसी नै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
जनप्रतिनिधि भएर 5 वर्ष यही वडाको आम नागरिक, नेपाल सरकारका कर्मचारी, युवा, विद्यार्थी, दलित, महिला लगायतसँग सहकार्य र समन्वय गरेर काम गर्दाको अनुभव वडा अध्यक्ष श्री कुमार श्रेष्ठ यसरी सुनाउनुहुन्छ।
नमस्कार, म श्री कुमार श्रेष्ठ, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। हामी 2074 साल वैशाख 31 को निर्वाचनपछि निर्वाचित भएर आइसकेपछि हामीले आजसम्म अब भौतिक पूर्वाधार लगायत सामाजिक विकास, आर्थिक विकासका थुप्रै कामहरू गऱ्यौँ। हाम्रो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मा 2867 घरधुरी अहिले लेटेस्ट जनगणना अनुसार रहेको छ भने जम्मा 19,815 हाम्रो जनसङ्ख्या रहेको छ। हामीले आएर 74 सालमा आइसकेपछि हामीले गरेका थुप्रै कामहरूमध्ये हामीले दुईटा स्कुलहरू पुनर्निर्माण गर्न, एउटा चाहिँ पुरै पुनर्निर्माण गऱ्यौँ भने सहयोगी माध्यमिक विद्यालय पुरै पुरानो सबै बिगारेर नयाँ बनायो भने गोकर्ण माविमा त्यही भूकम्प पुनर्निर्माणबाटै दुई तले 8 कोठाको भवन बनाउन हामी सफल भयौँ। त्यही अनुसार अब मठ मन्दिरमा हामीले गोकर्णेश्वर महादेव मन्दिरमा एउटा विशाल यज्ञ लगाएर हामीले लगभग लगभग 6 करोड रुपियाँ सङ्कलन गरी 3 करोड जति बचत गरेर त्यसबाट सुरु गरेर अब नगरपालिका, महानगरपालिका, प्रदेश, केन्द्र लगायत सबैको सहयोगमा अहिले हामीले त्यो झिँगटीको छाना त्यहाँ त्यसले समस्या पारिरहेको थियो, त्यसलाई निकालेर हामी तामाको पातामा सुनलेपन गरेर लगभग अब केही महिनामा टुङ्गिने अवस्था छ। त्यसलाई हामीले पूर्ण रूपमा दिन हामी सफल भयौँ। त्यसै गरी अब हाम्रो बाटाघाटाहरू लगभग हामीले गोकर्णेश्वर नगरपालिकाको अब नयाँ विकास भएको स्थानहरू बाहेक पुरानो ठाउँहरूमा हामीले यो बाटाहरू ढल अनि कालोपत्रे ढलान गरेर हामी लगभग लगभग सकाइसकेका छौँ। जस्तै नयाँ बस्ती विकास बाहेक अरू लगभग सकिसकेको र अहिले हामी कहाँ प्रमुख अहिले समस्याको रूपमा रहेको देशे गाउँ अनि सन्डोल र माकलबारी एरियामा चाहिँ अलिक खानेपानीको समस्या छ। त्यसको लागि चाहिँ योजनाबद्ध रूपमा अगाडि बढिरहेका छौँ हामी। अब अहिले चाहिँ हाम्रो नगरपालिकाले अब भने जस्तो योजना तयारी गर्न नसकेको अवस्थामा हामीले मात्रै योजना बनाएर भएन, अब त्यो चाहिँ अलिकति खानेपानीको समस्या समाधान गर्न सकिरहेका छैनौँ। अरू लगभग लगभग हामीले अब यो सामाजिक विकास अन्तर्गत हामीले थुप्रै यो जात्रा मात्रादेखि लिएर हाम्रो यो संस्कृति संरक्षणदेखि लिएर सबै कुरालाई हामीले ध्यान दिएर अगाडि बढेका छौँ। आर्थिक विकास अन्तर्गत हामीले थुप्रै महिलाहरूलाई प्लस हाम्रो पुरुष पनि युवा साथीहरूलाई हामीले प्लम्बिङ, अटोमोबाइल, कम्प्युटर जस्ता तालिमहरू दिएर उहाँहरूको आर्थिक उपार्जनको कामहरूमा हामीले अगाडि बढाएका छौँ। यसै गरी हामीले अब यो ठाउँमा हामी आइसकेपछि 73 सालमा टेन्डर भएर काम हुन नसकेको एउटा सुन्दरजल जोरपाटीको बाटो हामी आइसकेपछि हामीले हाम्रा यस भेगका बाटो छेउका जनताहरूसँग, दाजुभाइहरूसँग रिक्वेस्ट गरेर अनेक खालको चाहिँ कहीँ डिस्कस, कहीँ छलफल गर्दै समस्या समाधान गरेर हामीले यो पिच पनि लगभग लगभग थोरै बाँकी छ, सम्पन्न गर्न हामी सफल भयौँ। काम गर्ने दौरानमा हामी सुरुमा चाहिँ हामी गोकर्णेश्वर अस्पतालको प्राङ्गणमा एउटा दुईवटा कोठा लिएर हामीले सुरु गऱ्यौँ। त्यहाँबाट हामी सुरु गर्ने क्रममा हामीसँग सचिव पनि हाम्रो करार थियो। अनि त्यसपछि 75 वैशाख 31 गते हामी चुनाव भएकै दिन मौका पारेर हामी चाहिँ नयाँ बिल्डिङ हामी तयारी गरेर हामी नयाँ बिल्डिङमा सर्यौँ। नयाँ बिल्डिङमा सरिसकेपछि हामीले थायी कर्मचारी हाम्रो सचिवज्यू आउनुभयो। अब अहिले उहाँ पनि चेन्ज भएर अर्को आउनुभएको छ। हामीसँग चाहिँ कर्मचारीसँगको हाम्रो सम्बन्ध चाहिँ कहिले पनि त्यो तिक्तता रहेन। हामी जहिले पनि अब मैले पनि उहाँहरूलाई त्यस्तो दृष्टिकोणले हेरिनँ र उहाँहरूले पनि मलाई असहयोग कहिले पनि गरेन। नगरपालिकामा पनि आजसम्म अब हामीले लगभग 6-7 जना कार्यकारी प्रमुखै हामी चेन्ज गऱ्यौँ। उहाँहरूसँग र अरू त्यहाँका कर्मचारीहरूसँग पनि हाम्रो नराम्रो कहिले पनि रहेन। 5 वर्ष कार्यकाल अब धेरै काम त गर्न सकिएन, अब गर्नुपर्ने काम थुप्रै रहेछ। अब हामी पनि सिक्ने सिकाउने क्रममै अब समय पनि धेरै गयो। अब यहाँ आइसकेपछि मैले जानिनँ भन्न त पाइएन, तरै पनि यो वडा अध्यक्षको जिम्मेवार भनेको धेरै ठुलो जिम्मेवारी रहेछ। अब त्यो अहिले जो चाहिँ वडा अध्यक्षलाई तयारी गर्दै हुनुहुन्छ जो कोहीले, त्यसको लागि चाहिँ एकदमै जानेर बुझेर अगाडि आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब हामीले चाहिँ यहाँ आएर धेरै गरेँ मैले भन्नुभन्दा पनि हामीलाई पाएको अधिकार र हामीले पाएको बजेट अनुसारको यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 भित्र हामीले कहीँ कतै पनि लप्पन छप्पन नगरिकन, कसैलाई चाहिँ उच निच नगरिकन, अब पार्टी नहेरिकन हामीले एकदमै राम्रोसँग काम गरे जस्तो लाग्छ। जो जसले हामीले यो काम गर्ने क्रममा हामीलाई मलाई अब अहिलेसम्म कुनै पनि पार्टीका साथीहरूले अब असहयोग गरेको छैन, सबैले राम्रै सहयोग गरिरहनु भएको छ। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब फेरि पनि निर्वाचन पनि आइरहेको छ, अब धेरैजना तयारी गरिरहनु भएको छ। त्यो अवसरमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ एकदमै दत्तचित्त भएर विचार गरेर चाहिँ अब उम्मेदवार छान्नुपर्ने अवस्था पनि छ। अहिले हामीले गर्नै पर्ने काम चाहिँ यो अवेरनेस प्रोग्राम सबभन्दा बढी सकारात्मक सोचको लागि मान्छेलाई हामी अहिले चाहिँ धेरै नकारात्मक भएका छौँ। सकारात्मक सोच र आफ्नो अगाडिको केही भत्केका बिग्रेका कुराहरू अब सकिन्छ आफै गरौँ, नसकेको खण्डमा ठुल्ठुलो हेरेर नबसिकन स्थानीय निकाय सम्बन्धित निकायमा खबरसम्म गरिदिनु भयो भने यो काम गर्ने क्रममा यो वडा समिति लगायत यो स्थानीय निकायहरूलाई धेरै सजिलो हुन्छ। म यति भन्दै अब जसले हामीलाई आजसम्म सहयोग गरेर साथ र सहयोग गर्नुभयो सम्पूर्ण धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, अभिवादन।